नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको भिडियो भने यो लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरू, खास गरी यो संगठित संस्था खरदार सुब्बामा चाहिँ यो व्यावहारिक गणित भन्ने चाहिँ एउटा एकदमै महत्त्वपूर्ण टपिक रहेको छ, जस अन्तर्गतका चाहिँ गणितका विभिन्न च्याप्टरहरू चाहिँ इन्क्लुड हुन्छ र त्यसका चाहिँ हिसाबहरू अर्थात् प्रब्लमहरू चाहिँ गर्नुपर्ने हुन्छ। सोही अनुरूप चाहिँ आज चाहिँ यो नाफा नोक्सान अर्थात् प्रोफिट लस, यसलाई अब लाभ र हानि पनि भन्न सकिन्छ, यो च्याप्टर पनि एउटा महत्त्वपूर्ण च्याप्टर हो। आजको यस भिडियोमा चाहिँ यही च्याप्टरसँग सम्बन्धित रहेर यो च्याप्टरमा के के बेसिक कुराहरू जान्नुपर्छ, कस्ता कस्ता टाइपका प्रब्लमहरू सोध्छ र ती प्रब्लमहरू चाहिँ कसरी चाहिँ सल्भ गर्ने भन्ने चाहिँ यो भिडियो मार्फत चाहिँ मैले प्रस्तुत गर्न गइरहेको छु। अब योभन्दा अरू यही व्यावहारिक गणितका विभिन्न टपिकहरूका भिडियोहरू पनि यसै च्यानलको प्लेलिस्टमा छन्, गएर हेर्न सक्नुहुनेछ। अब आज चाहिँ यो लाभ हानि अर्थात् नाफा नोक्सान अर्थात् प्रोफिट लसबाट जाउँ है त। अब सुरुमा प्रोफिट लस भनेकै चाहिँ के हो त भन्दाखेरिमा यो चाहिँ नाफा र नोक्सान, नाफा नोक्सानको गणना व्यावहारिक दृष्टिकोणले कुनै पनि सामान किन्दा अर्थात् कुनै पनि वस्तु अर्थात् चिजबिज किन्दाखेरि र बिक्री गर्दाखेरि चाहिँ कतिमा किनिन्छ, कतिमा बेचिन्छ, त्यो किनबेच गर्दाखेरि कति नाफा भयो, कति घाटा भयो भन्ने कुरा चाहिँ यही नाफा नोक्सानले चाहिँ पत्ता लगाउनलाई काम दिन्छ। मुख्य गरेर चाहिँ अब यसो सोच्दाखेरि चाहिँ रियल लाइफमा नै सोच्दाखेरि चाहिँ व्यापारसँग सम्बन्धित रहेको रहेछ भन्ने चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। अब यसमा महत्त्वपूर्ण हामीलाई तिन चारवटा कुरा चाहिँ थाहा हुनुपर्ने हुन्छ। जस्तै पहिलो रहेको छ क्रय मूल्य अर्थात् कस्ट प्राइस। अब यसलाई चाहिँ छोटकरीमा सिपी भनेर डोनेट गरिन्छ। अब पछि हिसाब गर्दाखेरि म यसरी नै डोनेट गर्दै जान्छु, तपाईँहरूले चाहिँ बुझ्नु होला है त। अब यो क्रय मूल्य भनेको चाहिँ के हो त? कुनै पनि व्यक्तिले चाहिँ अर्थात् कुनै पनि व्यवसाय गर्ने मान्छेले चाहिँ किनेको मूल्य, जस्तै मैले एउटा म पसले छु भने मैले एउटा पेन किन्नु पर्यो भने मैले 10 रुपियाँमा किनेँ भने चाहिँ यो चाहिँ क्रय मूल्य अर्थात् कस्ट प्राइस हो। अर्थात् सिम्पल ल्याङ्ग्वेजमा बुझ्दाखेरि चाहिँ सुरुमा किनेको मूल्य भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। अब दोस्रो नम्बरमा रहेको छ विक्रय मूल्य अर्थात् सेलिङ प्राइस। अब यसलाई सर्टकटमा चाहिँ एसपी भनेर हामीले चाहिँ डोनेट गर्न सकियो। अब यो भनेको चाहिँ के हो त? बेच्दाखेरि चाहिँ कतिमा बेचियो भन्ने कुरो हो क्या। अघि मैले भनेको थिएँ 10 रुपियाँमा पेन किन्यो, अब मैले त्यो पेन चाहिँ म पसले हो, अब मैले बेच्छु पक्कै पनि, त्यो बेच्दाखेरि चाहिँ मैले 12 रुपियाँमा बेचेँ भने यो 12 रुपियाँ चाहिँ विक्रय मूल्य अर्थात् सेलिङ प्राइस भयो। हो, यो चाहिँ यति भयो। अब यही दुईटा प्राइससँगै रिलेटेड भएर चाहिँ यो नाफा नोक्सान के भएको छ भन्ने चाहिँ पत्ता लगाउन सकिन्छ। अब अर्को हेरौँ, प्रोफिट अर्थात् नाफा। अब यो भनेको चाहिँ के हो त? कुनै पनि वस्तु किनेर बेच्दाखेरि त्यसबाट चाहिँ फाइदा आउँछ कि घाटा हुन्छ। त्यसबाट चाहिँ हामीले किनेको मूल्य थोरै छ, बेच्दाखेरि चाहिँ धेरैमा बेचियो भने अब यहाँ के भयो त? नाफा भयो। हामीलाई 2 रुपियाँ नाफा भयो। जस्तै अघि मैले भनेको थिएँ 10मा किनियो 12मा बेचियो भनेपछि यहाँ कति भयो त? 2 रुपियाँ त नाफा भयो नि त। किनेको भन्दा 2 रुपियाँ बढीमा बेचियो भने चाहिँ हो यो चाहिँ नाफा भयो। त्यही भएर यसलाई चाहिँ नाफा भनिन्छ, फाइदा। त्यस्तै चौथोमा रहेको छ नोक्सान भन्ने। नोक्सान अर्थात् लस। यो भनेको चाहिँ के हो भन्दाखेरिमा यही फाइदाको उल्टो, कुनै वस्तु किनेर बेच्दाखेरि चाहिँ किनेको मूल्य भन्दाखेरि चाहिँ कममा बेचियो भने चाहिँ अनि त्यस पछाडि चाहिँ नोक्सान हुन्छ, आफ्नो साउ पनि उठ्दैन भने चाहिँ यसलाई चाहिँ नोक्सान भनिन्छ। जस्तै अघिकै इक्जाम्पलमा 10 रुपियाँमा मैले एउटा पेन किनेँ अनि बेच्दाखेरि चाहिँ मैले 8 रुपियाँमा बेचेँ भने त किनेको भन्दा बेचेको मूल्य थोर भयो, हामीलाई त घाटा भयो। भनेपछि घाटा कति रुपियाँ भयो? 2 रुपियाँ भयो। हो, यसरी चाहिँ हेर्न सकिन्छ। नोक्सान भनेको किनेको मूल्यभन्दा कममा बेच्नु फाइदा भनेको चाहिँ किनेको मूल्यभन्दा बढीमा बेच्नुलाई चाहिँ फाइदा भनिन्छ। अब अर्को एउटा महत्त्वपूर्ण छ यसमा छुट अर्थात् डिस्काउन्ट। यो छुट अर्थात् डिस्काउन्ट चाहिँ कस्तो हो भने सुरुमा तपाईँले कहिलेकाहीँ पसल गइरहनुहुन्छ, पसल जाने बित्तिकै एउटा कुनै वस्तु जस्तै लुगा कपडा किन्दाखेरि यसको मूल्य कति हो भन्दाखेरिमा एउटा प्राइस भन्छ। त्यस पछाडि तपाईँले घटाउँदै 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 गएर त्योभन्दा कममा किन्नुहुन्छ। जस्तै सुरुमा पसलेले 1000 रुपियाँ भनौँ, तपाईँले घटाएर 900मा किन्नुभयो भनेपछि यो 1000देखि 900 त उसले के दिएको हो त? यो छुट दिएको हो। यसलाई चाहिँ छुट भनिन्छ। एउटा भन्ने मूल्य अर्कै हुन्छ तर बेच्ने एक्चुअलमा बेच्ने मूल्य चाहिँ अर्कै हुन्छ भने चाहिँ त्यो बिचको भिन्नता नै के हो त? डिस्काउन्ट हो। त्यसको उनै चाहिँ डिस्काउन्ट हुन्छ। अब यति कुरा हामीलाई थाहा भइसके पछाडि अब सर्टेन फर्मुला पनि हामीलाई थाहा हुनुपर्छ। नाफा निकाल्ने फर्मुला के हो, घाटा निकाल्ने के हो, नाफा प्रतिशत निकाल्ने के हो, घाटा प्रतिशत कसरी निकालिन्छ भन्ने कुरा नि हामीले जान्नुपर्ने हुन्छ। अब सुरुमा एक नम्बरमा हामीलाई नाफा निकाल्न, नाफालाई पीले डिनोट गरियो। यो भनेको बेचेको प्राइस माइनस किनेको प्राइस हुन्छ। अब दुईमा घाटा, घाटा भनेको लस, लसलाई एलले डिनोट गर्ने। यो भनेको चाहिँ किनेको प्राइस बढी हुन्छ नि त बेचेको भन्दा, त्यही भएर सिपी माइनस एसपी गर्ने यसलाई चाहिँ। अब यही कुरामा नाफा प्रतिशत निकाल्नु पर्यो भने कसरी निकाल्ने होला त? प्रतिशत जहिले पनि केमा हुन्छ? पर्सेन्टमा हुन्छ। हो, प्रतिशत भनेको जहिले पनि अब केहीको निकाल्दाखेरि त्यसको एक्चुअल भ्यालु निकाल्नु पर्यो। नाफा हाम्रो कति छ? एक्चुअल भ्यालु भनेको यस नाफा प्रतिशत निकाल्दा नाफा हो। नाफा कति छ? SP minus CP. अब त्यसमालाई चाहिँ केले भाग गर्ने त? सुरुको प्राइस। अब यो कुनै पनि वस्तु किनेर बेच्दाखेरि सबैभन्दा सुरुको प्राइस के हुन्छ त? सुरुको मूल्य अर्थात् सुरुको मूल्य चाहिँ के हो त भन्दाखेरि किनेको प्राइस हो। बेचेको प्राइस त सुरुमा होइन नि त, सुरुमा इन्क्लुड भएको कुन नम्बर हुन्छ त्यसले चाहिँ त्यो एक्चुअल नम्बरलाई चाहिँ भाग गरिदिने। यो चाहिँ एउटा बेसिक बुझ्नलाई हो। एसपी चाहिँ सुरु, सिपी भनेको त सुरुमा किनेको प्राइस हो, त्यही भएर चाहिँ यसलाई चाहिँ यो सुरुको प्राइसलाई चाहिँ भाग गरिदिने अनि इन्टु 100%, यो त पर्सेन्टमा निक्लिन्छ। त्यस्तै चारमा घाटा प्रतिशत, घाटा प्रतिशत कसरी निक्लिन्छ? सुरुमा घाटा चाहियो, घाटा भनेको के हो? सिपी माइनस एसपी। अब यसमा सुरुको इन्भल्भ भएको प्राइस, सुरुको प्राइस चाहिँ के हो त? यो पनि किनेकै प्राइस हो। अब फेरि यहाँ के अरे बेचेको प्राइस चाहिँ थोर छ, त्यही भएर थोर चाहिँ मुनि राख्ने भन्ने होइन। सुरुमा हामीले के गर्छौँ? किन्छौँ, किन्दाखेरिको प्राइस चाहिँ हो, त्यही सुरुको प्राइसले चाहिँ भाग गरिदिने हो। सिपी इन्टु 100% यसरी निकाल्न सकियो। अब यो के हुन्छ भन्दाखेरिमा यति भएपछि अर्को भनेको यहाँ एउटा छुटेछ, अर्को यहाँ एउटा माथि छुटेको रहेछ अङ्कित मूल्य। यो भनेको के हो? मार्क प्राइस। यसलाई केले डिनोट गर्न सकिन्छ? एमपीले। यो भनेको के हो त भन्दाखेरिमा अघि माथि मैले छुटको कुरा गरेको थिएँ। सुरुमा पसलेले एउटा प्राइस राख्छ तर त्यही प्राइसमा त बेच्दैन नि, त्योभन्दा कति घटाएर बेच्छ भने हो त्यो सुरुमा राखेको प्राइसलाई चाहिँ एमपी अर्थात् मार्क प्राइस भनिन्छ। अर्थात् छुट दिनुभन्दा अगाडिको प्राइसलाई चाहिँ के भन्छ त? अङ्कित मूल्य अर्थात् मार्क प्राइस भन्छ। अब यो चाहिँ थाहा भयो। अब यही अनुसार यो यसैको एउटा फर्मुला हेरौँ। 5 नम्बरमा के छ भन्दाखेरिमा चाहिँ यो जहिले पनि यो छुट चाहिँ केमा दिन्छ त? जहिले पनि एमपीमा दिन्छ। भनेपछि त्यो एमपी भइसके पछाडि त्यो चाहिँ के हो त? एसपी हुन्छ। अब त्यस पछाडि कुनै पनि एमपीमा डिस्काउन्ट घटाइयो भने के हुन्छ त? एसपी हुन्छ। एसपी भनेको बेचेको प्राइस। बेच्नुभन्दा अगाडि एउटा अङ्कित मूल्य हुन्छ, अङ्कितमा चाहिँ सर्टेन पैसा छुट दिए पछाडि चाहिँ के गरिन्छ त? एसपी अर्थात् विक्रय मूल्य चाहिँ आउँछ। अब यसरी चाहिँ यसरी नै गर्दाखेरि लगभग यति कुरा जान्नुभयो भने लगभग लगभग जानिन्छ। अरू भनेको चाहिँ अब मैले यस पछाडि विभिन्न 12 टाइपका प्रब्लमहरू सोध्न सक्ने हो, त्यो प्रब्लमहरू चाहिँ यहाँ गरेर देखाउँछु। अब त्यही गर्दा गर्दै त्यही गर्दाको दौरानमै धेरै कुरा चाहिँ सिकिहाल्नुहुनेछ है त। अब हेरौँ टाइप 1 को प्रब्लम हेरौँ है त। कुनै वस्तुको क्रय मूल्य, क्रय मूल्य भनेको के हो? अघि भर्खर भनेको थियो किनेको मूल्य सिपी 5000 रहेको छ। यदि 20% नाफा गर्न सो वस्तु कतिमा बिक्री गर्नु पर्ला भनेर भन्यो। अब हामीलाई सबैभन्दा सुरुमा के के दिएको छ त्यो लेखौँ। क्रय मूल्य सिपी 5000 दिएको छ। अब हामीलाई नाफा प्रतिशत चाहिँ कति दिएको छ त? 20% हो। यति नाफा गरेर यति नाफा पाउनलाई यो वस्तु 5000 को वस्तु चाहिँ कतिमा बेच्नु पर्ला भन्नुको मतलब हो त्यो चाहिँ निकाल्नु पर्ने भयो। अब हामीलाई नाफा प्लस सिपी जोडियो भने नै कतिमा बेचियो भन्ने आइहाल्छ। अब तर हामीलाई त प्रतिशतमा दिएको छ, प्रतिशतको चाहिँ हामीलाई भ्यालुमा निकाल्नु पर्यो। भनेपछि बेचेको प्राइस, विक्रय मूल्य अर्थात् सेलिङ प्राइस भनेको चाहिँ के हुन्छ? जहिले पनि किनेको मूल्य प्लस नाफा प्रतिशत इन्टु किनेको मूल्य। अब यही केसमा यदि मैले यो चाहिँ केस दिएको, यदि घाटा थियो भने सिपी घाटा त जहिले पनि घाटा भएपछि त किनेको मूल्यभन्दा थोरैमा बेचिन्छ भनेपछि माइनस घाटा प्रतिशत इन्टु सिपी, यो फर्मुला लाएर चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुनेछ। अब यसमा हामीलाई यो प्रश्नमा त के दिएको छ? एसपी is equal to CP भनेको 5000 दिएको छ, नाफा प्रतिशत दिएको हो, त्यही भएर नाफा भनेको 20, 20 का मुनि प्रतिशत हटाउनलाई के गर्ने? 20 का मुनि 100ले भाग गर्ने इन्टु सिपी भनेको कति छ? 5000 छ। अब यो र यो काटियो, 5000 प्लस 5 दुना 10, 10 2 0 भनेपछि कति आउने रहेछ त? यो दुईटा जोड्दाखेरि 6000मा चाहिँ कुनै 5000मा किनेको वस्तु चाहिँ 20% नाफा राखेर बेच्नु पर्दाखेरि चाहिँ 6000मा चाहिँ बेच्नुपर्ने रहेछ भनेर चाहिँ यहाँबाट यसरी गर्न सकियो। अब तपाईँहरूलाई मेन जान्नुपर्ने कुरा चाहिँ यो रिलेसन जान्नुपर्ने भयो, नाफा हुँदा के हुन्छ, घाटा हुँदा के हुन्छ। अब यही मैले माथि भनेकैको यो दोस्रो प्रश्न छ। कुनै वस्तु क्रय मूल्य 4000 छ, यदि सो वस्तु 25% घाटा खाएर बेचियो भने कतिमा किनिएको थियो, किनिएको रहेछ भनेपछि कतिमा चाहिँ बेचियो? 25% घाटा खाएर बेचियो भने चाहिँ कतिमा किनियो हो त्यो निकाल्नु पर्ने भयो। अब यसलाई कसरी गर्न सकिन्छ त भन्दाखेरिमा सिधै फर्मुलाबाट हेरौँ। सिपी भनेको कति भयो? 4000, घाटा प्रतिशत भनेको कति भयो? 25%। अब हामीलाई बेचेको प्राइस निकाल्नलाई थाहा छ, सिपी माइनस घाटा प्रतिशत इन्टु सिपी। सिपी भनेको कति छ? 4000, घाटा कति छ? 25, प्रतिशतलाई उसमा लानलाई डिभाइड बाई 100 गरौँ, 4000, यो दुईवटा जिरो काट्यो, 4000 माइनस 25 चौको 100, एउटा जिरो बाँकी रह्यो 1000 भनेपछि कतिमा चाहिँ उसले 3000मा चाहिँ 4000मा किनेछ, 3000मा बेचेछ, जसबाट चाहिँ 25% घाटा भयो। अब यसैलाई अर्को एउटा ट्रिकबाट नि गर्न सकिन्छ है। जस्तै उसले यहाँ के भनेको छ भन्दाखेरिमा 4000 सिपी चाहिँ 4000 छ अरे। यो भनेको सिपी जहिले पनि कति हुन्छ? 100% हुन्छ, 4000। अब यसैलाई 25% घाटामा बेच्नु पर्यो भन्नुको मतलब के हो? त्यो 100% भन्दा माइनस 25%मा चाहिँ बेच्नु पर्यो भनेपछि 75%को चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यो चाहिँ नेक्स्ट मेथड है। अब 1%को हामीलाई निकाल्न आइहाल्छ, 4000का मुनि 100%। अब हामीलाई निकाल्नु पर्ने कति छ? घाटा खाइ 25% खाइसकेपछि 75%को भनेपछि 4000का मुनि 100% इन्टु 75%, 25 त्यहाँ 75, 25 चौको 4ले 1000 चोटि भनेपछि यसरी पनि आउने रहेछ है। कति चाहिँ भएको रहेछ त? उसले 3000मा चाहिँ बेचेको रहेछ। हो, यसरी पनि गर्न सकियो। यो चाहिँ अर्को मेथड हो।
अब अर्को प्रश्न हेरौँ। अर्को प्रश्नले के भन्छ भन्दाखेरि कुनै वस्तु 1440मा बेच्दा 10% नोक्सान हुन्छ भने कति रुपियाँमा बेच्दा 15% नाफा हुन्छ होला भनेर सोध्यो। अब यो चाहिँ जुन यो हामीले माथिल्लो प्रब्लममा सेकेन्ड मेथडबाट गरेको थियौँ नि, त्यो गऱ्यौँ भने चाहिँ एकदम बेस्ट हुन्छ। कुनै वस्तु 1440मा बेच्दा 10% नोक्सान हुन्छ। 10% नोक्सान भनेपछि सिपी भनेको सुरुमा 100 हो। 10% नोक्सान हुनु भन्ने बित्तिकै उसको कति हो त? 100% माइनस 10% हो। यो भनेको कति हो? 90% हो। यो 90%मा चाहिँ भनेकै कति हो? 1440। यो कसरी हो त भन्दाखेरिमा उसले चाहिँ 1440मा बेच्यो, जुन भनेको चाहिँ 10% नोक्सान हो। 10% नोक्सान भनेको कति हो त? 100 माइनस 10%, त्यो भनेको 90% हो। भनेपछि 90%को 1440 यसरी लेख्न सकियो। अब हामीलाई प्रश्नले के सोधेको छ भने कति रुपियाँमा बेच्दाखेरि चाहिँ 15% नाफा होला हो। अब 15% नाफा हुनु भनेको कति हो त? 100% प्लस 15 हुनु पर्यो भने नाफा भनेकै 100 भनेको त इनिसियल अर्थात् सुरुको क्रय मूल्य भइहाल्यो। अब त्यसमा नाफा घाटा हुनु भनेको घाटा भएपछि माइनस गरिदिने, नाफा भयो भने प्लस गरिदिने। भनेपछि 115मा बेच्दा भने 115% भनेको चाहिँ कति हुन्छ निकाल्नु पर्यो, त्यही नै हो एन्सर। अब सबैभन्दा सुरुमा 1%को हामीले निकाल्न सक्छौँ, 1440का मुनि 90%। अब हामीलाई चाहिएको छ 115%को, 1440 भागा 90%, 1%को यति छ भने 115%को धेरै हुन्छ, त्यही भएर गुणन गर्ने। प्रतिशत प्रतिशत काट्यो, यो जिरो यो जिरो काट्यो। अब 9ले 115लाई कतिचोटि जान्छ? अब यसलाई एक्ज्याक्ट जाँदैन, तर यो 114लाई चाहिँ 9 एका 9, 9 प्लस 5 45, 54, 9 6 9 54 भनेपछि 16 चोटि गयो। अब 16 इन्टु 115 गर्नु पर्यो। 16 इन्टु 115 गर्दाखेरि चाहिँ लगभग यो कति आउँछ त? 1840 आउने रहेछ। भनेपछि यसको उत्तर चाहिँ कति हुने रहेछ त? यति हुने रहेछ। भनेपछि यसले चाहिँ मेन भनेको नाफा हुँदाखेरि कति प्रतिशत हुन्छ, घाटा हुँदाखेरि कति प्रतिशत हुन्छ, र दिएको प्रतिशत कति छ त्यहीँबाट चाहिँ 1%को निकाल्ने, अनि त्यस पछाडि जे सोधेको जति प्रतिशतको सोधेको छ त्यति प्रतिशतको चाहिँ निकाल्न सकियो। यसरी हेर्दाखेरि चाहिँ उसले अब 15% नाफामा बेच्नका लागि चाहिँ, नाफा कमाउनका लागि चाहिँ 1840मा चाहिँ बेच्नुपर्ने रहेछ। अब अर्को खालको प्रश्न हेरौँ। एक मानिसले एउटा मोबाइलमा 15% नाफा खाएर यदि 1440 50 रुपियाँ थोरैमा बेचेको भए उसलाई 5% घाटा हुन्थ्यो भने उक्त मोबाइलको क्रय मूल्य पत्ता लगाउनुहोस् भनेर सोध्यो। एउटा मानिसले एउटा मोबाइललाई, यो पनि ठ्याक्कै अहिलेको जस्तै नै हो, तर थोरै यसमा चाहिँ अलिअलि तलमाथि छ है त। यसलाई प्रब्लमलाई, यो वर्ड प्रब्लमलाई चाहिँ न्युमेरिक प्रब्लममा चाहिँ तपाईँले कन्भर्ट गर्न सक्नुभयो भने सल्भ गर्ने त्यो प्याट्टै मिलिहाल्छ। एउटा मानिसले एउटा मोबाइललाई 15% नाफा खाएर यदि 1450 रुपियाँ थोरैमा बेचेको भए उसलाई कति अरे 5% घाटा हुन्थ्यो भनौँ। भन्नुको मतलब के हो? 15% नाफा भन्नु बित्तिकै के हो? 115 100मा जोडिन्छ। नाफा खाएर यदि 1450, अब यही पैसामा 1450 थोरै भन्नाको मतलब माइनस 1450मा बेचेको भए उसलाई 5% घाटा हुन्थ्यो। 5% घाटा भनेको कति हो? 100 माइनस 5 गर्दाखेरि 95% हो। यसरी निकाल्न सकियो। अब यसैलाई अगाडि र पछाडि यो प्रतिशतलाई एकै ठाउँमा लगौँ, यसलाई पछाडि लगौँ। 115% माइनस 95% is equal to 1450। यो भनेको कति हुन्छ? 5 र 20% भनेको कति रहेछ? 1450 रहेछ। अब हामीलाई के सोध्यो? उक्त मोबाइलको क्रय मूल्य। क्रय मूल्य भनेको के हो? सिपी हो। सिपी कहिले कति हुन्छ? जहिले पनि 100% हुन्छ। अब हामीलाई 20%को थाहा भइहालेको छ, 1%को निकालौँ। 1%को निकाल्नलाई 1450का मुनि 20%। अब हामीलाई चाहिएको कतिको छ? 100%को। 1450 का मुनि 20%, 1%को त्यति हुन्छ भने 100%को बढी हुन्छ, त्यही भएर इन्टु 100% हुन्छ। 0 यो काट्यो, 20 पन्चे 100, 5ले गरौँ 0, 5 25 5 हातमा 2, 5 चौको 20, 20 र 2ले 22, हातमा 2, 5 एकान 5, 5 2 7 भनेपछि 7250 चाहिँ क्रय मूल्य रहेछ। हो, यसरी गर्न सकियो है त यसलाई पनि। अब अर्को खालको प्रब्लम हेरौँ। अब यो चाहिँ के छ, एक पसलेले कुनै सामान 10% नाफामा रामलाई बेचेछ, रामले 15% नाफामा श्यामलाई बेचेछ, श्यामले सोही सामान 25% नाफा खाएर हरिलाई चाहिँ यतिमा बेचेछ भनेर भन्यो। उक्त वस्तुको सुरुको मूल्य कति हो? हो, यो पनि यसो हेर्दाखेरि चाहिँ जिगज्याग जस्तो लागेको छ, तर यसलाई चाहिँ जे जे भनेको छ त्यही अनुसार चाहिँ अब प्रब्लममा कन्भर्ट गरौँ। कुनै सामान, ल कुनै सामानको क्रय मूल्य हामी एक्स मानौँ है त। अब यसले के भनेको छ, कुनै सामान 10% नाफामा रामलाई बेचेछ, एक्स इन्टु 10% नाफा भनेको के हो, 100 प्लस 10, 100 प्लस 10 भनेपछि 110% इन्टु अब फेरि रामले के गरेछ, 15% नाफामा श्यामलाई बेचेछ भनेपछि 15% नाफा भन्ने बित्तिकै 115% इन्टु यदि 25% नाफा भनेपछि 125% हरि नाफा खाएर बेचेछ भने उक्त बेच्नु भनेकै कति अरे, 1265 अरे। यो यति कारोबार भइसक्यो, एउटाले अर्कोलाई बेच्यो, अर्कोले अर्कोलाई बेच्यो, अर्कोले अर्कोलाई बेच्यो, त्यही भएर सबैलाई इन्टु गरिदिएँ, लास्टमा पाएको चाहिँ is equal to गरिदिने। अब यसलाई सल्भ गरौँ, एक्स इन्टु प्रतिशतलाई भ्यालुमा लाँदाखेरि 110 का मुनि 100 इन्टु 115 का मुनि 100 इन्टु 125 का मुनि 100 is equal to यता जति छ त्यति नै गर्ने। अब यसलाई काटकुट गरौँ, 0 0 काटियो, 25 चौको 100, 25 पन्चे 125, 25 चौको 100, अब 5 दुना 10, अब अरू के के जान्छ, 5 20 5 23, यसलाई 23 पटक जान्छ। अब बाँकी के के रह्यो त हेरौँ, एक्स इन्टु 11 इन्टु 23 माथि बाँकी रह्यो, तल 2 इन्टु 20 इन्टु 4 बाँकी रह्यो, is equal to 1265 त छँदैछ। अब यसले यता लगेर मल्टिप्लाई गरौँ, यसले यता लगेर मल्टिप्लाई गरौँ, के हुन्छ त, 12 6 5 इन्टु 2 इन्टु 20 इन्टु 4 का मुनि 11 इन्टु 23। अब 1265लाई 23ले भाग जान्छ त, यसलाई लगभग कतिचोटि जान्छ, 55 चोटि जान्छ, 11 पन्चे 55। अब हेरौँ, 5 दुना 10, 4 दुना 8, 80, यो इन्टु है, यो प्लस लेखियो त, 10 इन्टु 80 भनेपछि कति आउने रहेछ त, 800। भनेपछि सुरुको मूल्य चाहिँ के रहेछ त, 800 हो। यस्ता खालका प्रब्लममा दियो भने, अब जस्तै यहाँ घाटामा दिएको थियो भने के गरिन्थ्यो, 100 माइनस जति घाटा दिएको थियो त्यो गरेर चाहिँ इन्टु गरिन्थ्यो। जे जे दिएको छ इन्टु गर्दै जाने, लास्टमा दिएको भ्यालु राख्ने अनि त्यसलाई सल्भ गर्ने, जति आउँछ त्यति नै यसको एन्सर हुन्छ। यस्तो खालका प्रब्लममा चाहिँ यसरी गर्न सकियो है त। अब अर्को खालको प्रश्न हेरौँ। यसमा के छ, एक वस्तु 450 मा बेच्दा जति नै लाभ हुन्छ त्यति नै नोक्सान 350 मा बेच्दा हुन्छ भने उक्त वस्तुको क्रय मूल्य कति होला भनौँ। अब यसमा चाहिँ एउटा मैले जति नै लाभ हुन्छ त्यति नै नोक्सान हुन्छ, 450 मा बेच्दाखेरि चाहिँ जति नै लाभ हुन्छ त्यति नै नोक्सान चाहिँ यतिमा बेच्दा हुन्छ अरे। भन्नुको मतलब 450 मा बेच्दाखेरि 5% नाफा भयो भने 350 मा बेच्दाखेरि चाहिँ 5% घाटा हुन्छ भन्न खोजेको क्या। त्यसरी चाहिँ यस्तो भएको हो। अब यसको चाहिँ एउटा ट्रिक छ। जस्तै कुनै वस्तु मैले एक्स र वाइ मानेर हेरेँ, कुनै वस्तु एक्समा बेच्दा जति फाइदा हुन्छ वाइमा बेच्दा त्यति नै घाटा हुन्छ भने क्रय अर्थात् सिपी कति हो भनौँ भने यसमा चाहिँ एउटा ट्रिक के छ भन्दाखेरि सिपी इक्वल टु चाहिँ यो प्लस यो x plus y divide by 2 हो। यो गऱ्यो भने चाहिँ सिपी आउँछ। यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरिमा चाहिँ नाफा र घाटाको प्रतिशत चाहिँ एउटै हुनु पर्यो, अर्थात् नाफा र घाटा चाहिँ बराबर हुनु पर्यो भने चाहिँ यसरी गर्न सकियो। अब यसमा के छ त, यति थाहा भएपछि त गरिहाल्यो। 450मा किनेको छ, ए एउटाले बेचेको छ, अर्को 350मा बेचेको छ, डिभाइड भाग 2 गर्यो, 50 50 100 भनेपछि 800 हो। 800लाई 2ले भाग गर्दाखेरि चाहिँ 400 भनेपछि यसको क्रय मूल्य चाहिँ कति रहेछ त, 400 रहेछ हो। यसरी चाहिँ गर्न सकियो। यो चाहिँ त्यस्तो खालको भयो त। अब अर्को हेरौँ, 15 वस्तुको क्रय मूल्य 10 वस्तुको विक्रय मूल्यसँग बराबर हुन्छ भने नाफा अथवा नोक्सान प्रतिशत कति हुन्छ होला भनेर सोध्यो है त। 15 वस्तुको क्रय मूल्य 10 वस्तुको विक्रय मूल्यसँग बराबर छ भने अब यसलाई चाहिँ के गर्ने, 15 वस्तुको क्रय मूल्य, क्रय भनेको सिपी चाहिँ 10वटा वस्तुको विक्रय मूल्य भनेपछि एसपी। अब यहाँबाट हामी के निकाल्न सक्छौँ, सिपी निकाल्न सक्छौँ। सिपी निकाल्नलाई यसले यता लगेर भाग गरिदिउँ, 10 का मुनि 15 इन्टु एसपी, 5 दुना 10, 5 तिया 15 भनेपछि सिपी भनेको चाहिँ कति हुने रहेछ, 2 का मुनि 3 एसपी हुने रहेछ। अब हामीलाई नाफा र नोक्सान निकाल्नलाई त के थाहा छ हामीलाई, एसपी माइनस सिपी का मुनि सिपी इन्टु 100% निकालौँ। अब यसमा यो प्रतिशत माइनसमा आयो भने घाटा प्रतिशत अनि पोजिटिभमा आयो भने नाफा प्रतिशत भइहाल्यो। यसरी गर्न सकियो। एसपी भनेको छ, एसपी नै छ। सिपी भनेको भर्खर एसपीको टर्ममा हामीले यो माथिको दिएको कन्डिसनबाट कति निकालेको छौँ, 2 का मुनि 3 एसपी निकालेका छौँ। सिपी भनेको कति अरे, 2 का मुनि 3 एसपी इन्टु 100%। अब यसैलाई सल्भ गरौँ। यो एलसिएम लिँदाखेरि कति हुन्छ, 3 सिपी माइनस 2 सिपी भनेको छु, यो 3 एसपी माइनस 2 एसपी का मुनि 3 मुनि 2 का मुनि 3 एसपी इन्टु 100 त छँदैछ। अब यसैलाई माथि 3 माइनस 2 कति हुन्छ, एसपी, 1 एसपी हुन्छ, एसपी का मुनि 3। अब यसलाई माथि लाँदाखेरि के हुन्छ, यो माथि जान्छ, यो तल आउँछ, 3 का मुनि 2 एसपी हुन्छ। यो एसपी कहाँ हुन्छ त, एसपी तल हुन्छ। यो एसपी र यो एसपी काट्यो, यो र यो काट्यो, इन्टु 100% त छँदैछ। 2ले 50 चोटि हुन्छ भनेपछि कति आउने रहेछ त, 50% चाहिँ आउने रहेछ। यसरी चाहिँ गर्न सकिन्छ है त। अब यसमा तपाईँलाई कन्फ्युज हो भने अर्को एउटा म ट्रिक नै दिन्छु। जस्तै मैले यसलाई थोरै मेटेँ, मैले अर्को एउटा ट्रिक फर्मुला टाइपको सिकाएँ, यो चाहिँ डाइरेक्ट सल्भ गर्ने तरिका सिकाएँ। अब एउटा अर्को ट्रिक टाइपको सिकाएँ जसमा चाहिँ यदि जब कुनै वस्तु कुनै एक्सवटा वस्तुको क्रय मूल्य वाई वस्तुको विक्रय मूल्यसँग बराबर हुन्छ भने नाफा तथा नोक्सान निकाल्नु होस् भनेर सोध्यो भने कसरी गर्ने त, एउटा ट्रिक छ। प्रतिशत भनेको कति, जहिले पनि के हुन्छ, एक्स माइनस वाई का मुनि वाई इन्टु 100% हो। यहाँबाट एउटा प्रतिशत आउँछ। अब यो प्रतिशत प्लसमा आयो भने नाफा, माइनसमा आयो भने घाटा प्रतिशत। अब यसैमा हेरौँ, यो सुरुमा एक्स के छ त, 15 छ, 15 माइनस वाई के छ त यहाँ 10 छ, 10 का मुनि के छ त 10 हाल्नु पर्यो इन्टु 100, गर्दाखेरि माथि 5 का मुनि 10 इन्टु 100 आउँछ। यो 0 यो 0 काट्यो भनेपछि 50% हो। यो फर्मुला सम्झिनु भने यसरी गर्दा नि झन् छिटो आउँछ अहिलेको भन्दा। त्यस्तै अर्को टाइपको प्रब्लम हेरौँ। यसमा चाहिँ के रहेको छ, एक व्यापारीले 5 रुपैयाँमा 6वटा कागतीका दरले खरिद गरेर 3 रुमा 4 का दरले कागती बिक्री गर्दा कति प्रतिशत लाभ वा घाटा हुन्छ भनेर सोध्यो। अब यो पनि ठ्याक्कै अहिलेको जस्तै हो। एसपी र सिपीको रिलेसन यहाँबाट निकाल्ने, त्यो एसपी र सिपीको रिलेसन निकालिसकेपछि त्यही नै हुन्छ। अब हेरौँ सुरुमा एक व्यापारीले 5 रुपैयाँमा 6वटा किन्यो अरे, सिपी चाहिँ 6वटा को सिपी चाहिँ 5 आरएस छ अरे। भन्नुको मतलब एउटा सिपी चाहिँ कति हो त, एउटाको 5 का मुनि 6 आरएस हो, सिपी निक्ल्यो। अब बेच्दा कसरी बेचेको छ, कागतीका दरले, 6वटा कागतीका दरले खरिद गरेर 3 रुपियाँमा 4वटाका दरले, 4वटा एसका दरले चाहिँ कतिमा बेच्यो अरे, 3 रुपियाँमा बेच्यो। भनेपछि एउटा एसपी कति हुन्छ त, एक एसपी निकाल्ने, 3 का मुनि 4 हो। अब एसपी पनि निस्क्यो, सिपी पनि निस्क्यो। अब प्रतिशत निकाल्नलाई त थाहा छँदैछ हामीलाई, एसपी माइनस सिपी का मुनि सिपी इन्टु 100%। एसपी कति छ, 3 का मुनि 4, सिपी कति छ, 5 का मुनि 6, सिपी कति छ, 5 का मुनि 6 इन्टु 100%। अब यहाँ एलसिएम लिउँ, एलसिएम लिँदाखेरि कति हुन्छ, 6 चौको 24, 24 भनेपछि मुनि 24, यहाँ 6 4 त्यहाँ 12, 6 त्यहाँ 18 हुन्छ, यता कति हुन्छ, 5 चौको 20 हुन्छ, 20 का मुनि 5 का मुनि 6 इन्टु 100% हुन्छ। अब यसलाई यो माइनस गर्दाखेरि कति हुन्छ, माइनस 2 का मुनि 24 हुन्छ, यो माथि जान्छ 6 हुन्छ, मुनि 5 आउँछ इन्टु 100% हुन्छ। 6 चौको 24, 25 चौको 100, 5 पचे 25 भनेपछि माइनस 10% आयो। माइनस 10% आउनु भनेको के हो त, घाटा चाहिँ 10% हो। यदि यहाँ प्लस 10 आएको थियो भने चाहिँ नाफा हुन्थ्यो, अहिले चाहिँ के भयो त, माइनसमा आयो भनेर चाहिँ घाटाको। अब यसलाई यसरी गर्न सकियो। अब अर्को खालको समस्या हेरौँ। एउटा व्यापारीले रु 1मा 6वटा कागती खरिद गरेर 20% नाफा गर्न रु 1मा कतिवटा कागती बिक्री गर्नुपर्छ भनेर सोध्यो है त। अब यो पनि लगभग लगभग अहिलेको जस्तै नै हो, अहिलेको जसरी गर्दा नि हुन्छ, तर म यसलाई चाहिँ थोरै एसपी र सिपी निकालौँ मैले सुरुमा। रु 1मा 6वटा कागती खरिद गरेछ, 6 सिपी भनेको कति अरे, 1 रुपिज अरे। सिपी is equal to 1 का मुनि 6। अब हामीलाई 20% नाफामा बेच्नु पर्यो भनेपछि 20% नाफा गर्दाखेरि एउटाको निक्लिसक्यो। अब एउटालाई 20% नाफा गरेर बेच्दाखेरि चाहिँ कतिमा बेच्नुपर्छ, अर्थात् 1 रुपियाँमा चाहिँ कति बेचिन्छ भन्ने कुरा निकाल्नु पर्यो। जस्तै अब एसपी निकाल्नु भनेको त हामीलाई सिपी प्लस 20% अफ सिपी निकाल्नु पर्यो। सिपी कति छ, 1 का मुनि 6 प्लस 20 का मुनि 100 इन्टु सिपी कति छ, 1 का मुनि 6, 20 पन्चे 100, 1 का मुनि 6 प्लस 6 पन्चे 30, यता 5 प्लस 1 30 हुन्छ, 6 का मुनि 30, 6 पन्चे भनेपछि 1 का मुनि 5 आयो। यो चाहिँ के भयो त, एसपी चाहिँ एउटाको एसपी 5 भयो, एसपी एउटाको चाहिँ 1 का मुनि 5 भने अब यो चाहिँ 1 का मुनि 5 रुपियाँ भयो एउटाको। अब यही 1 रुपियाँमा चाहिँ कति पाउँछ त, त्यो निकाल्नु पर्यो। 1 का मुनि 5 रुपियाँमा चाहिँ आरएस एउटाको एसपी भयो भने अब आरएस 1मा चाहिँ कति हुन्छ त, पक्कै पनि बढी हुन्छ 1 का मुनि 5 भन्दा। भनेपछि नि एसपीका मुनि 1 का मुनि 5, यो 5 यता गएर मल्टिप्लाई हुन्छ। यसरी गर्दाखेरि 5वटा एसपी चाहिँ अर्थात् 1 रुपियाँमा चाहिँ 5वटा चाहिँ किन्न मिल्ने रहेछ। यसरी गर्न सकियो। अब अर्को एउटा तरिका पनि छ यसमा, त्यो चाहिँ म त्यो पनि देखाइदिन्छु, जुन सजिलो लाग्छ यो मेटे मैले त्यहीबाट गर्नु होला है त। टेबुलेसन गरौँ। सुरुमा रु कति छ, एमाउन्ट कति छ, अब सिपी र एसपी हेरौँ है त। क्रय मूल्य र विक्रय मूल्य। क्रय मूल्य एक रुपियाँमा चाहिँ 6वटा आउँछ अरे। अब 20% बढी हुँदा चाहिँ कतिवटा आउँछ हामीले त्यो निकाल्नु पर्ने छ। अब यसरी हेरौँ, 100% भनेको कति हो, 1 मुनि 6 हो, त्यो त हामीलाई थाहा छ। अब हामीलाई चाहिएको 120% हो। 120 भने पछाडि हामीलाई चाहिएको 120% हो। 120 भनेपछि 1% को निकालौँ, 1 मुनि 6 इन्टु 100%। अब 120 भनेको बढी हुन्छ, 1 मुनि 6 इन्टु 6 इन्टु 100%, यो चाहिँ माथि इन्टु 120%, 6 दुना 12 पञ्चे भनेपछि 120% भनेको चाहिँ 1 मुनि 5 रहेछ। भन्नुको मतलब के हो त, यो चाहिँ भनेको 1 रुपियाँको चाहिँ 1 मुनि 5वटा चाहिँ आउने भए, तर 1 रुपियाँमा चाहिँ कतिवटा आउने भए त 5वटा आउने भए। यसरी चाहिँ गर्न सकिन्छ। अब तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुनेछ। अर्को प्रब्लम हेरौँ। अर्कोमा के रहेको छ त, एउटा पसलेले आफ्नो सामानमा क्रय मूल्यभन्दा 20% बढी मूल्यमा बिक्री गर्दो रहेछ। यदि मात्र होइन 200 ग्राम कम तौलिँदो रहेछ भने उसलाई जम्मा कारोबारमा कति प्रतिशत लाभ होला भनेर भयो। पैसामा उसलाई 20% नाफा छँदैछ र तौलिँदा पनि उसले के गर्दो रहेछ अन्त धाँधली गर्दो रहेछ। धाँधली पनि कसरी गर्दो रहेछ भन्दाखेरिमा खासमा 1 केजीमा त 1000 ग्राम हुनुपर्ने होला, तर 200 ग्राम घटाइदिँदो रहेछ, 800 ग्राम मात्रै 1 केजीमा हालिदिँदो रहेछ क्या। यसरी चाहिँ उसले बेच्दो रहेछ। भनेपछि उसलाई त पैसामा पनि नाफा भयो, यता तौलिँदा पनि उसलाई 200 ग्राम त त्यत्तिकै नाफा भयो। भनेपछि उसलाई टोटल दुईटा गरेर चाहिँ नाफा कति हो त भन्ने कुरा चाहिँ अब हामीले यसबाट निकाल्नु पर्यो। अब यसलाई पनि लगभग सर्टकट तरिकाले हामीले गर्न सकिन्छ। 1 केजीको जस्तै हामीले 100 रुपियाँ मानौँ है त, भने 800 केजीको यो चाहिँ सपोज मानेको 1 केजीको 100 रुपियाँ हुन्छ भने 1 केजी भनेको कति हो, यसलाई म तपाईँलाई लेखिदिन्छु। 1 केजी भनेको 1000 ग्राम। अब यही 800 ग्राम भनेको चाहिँ कति हुन्छ त भन्दाखेरिमा 100का मुनि 1000 इन्टु 800। 800 किन गरियो, 200 कम गराएको छ नि त उसले, त्यही भएर चाहिँ 800 गरेको है त। यसमा यो दुईटा गयो भनेपछि 800 ग्राम भन्नु नै कति रहेछ त, 80 रहेछ। अब यही दुईटाको पर्सेन्टेज हामीले निकाल्न सक्यौँ। अब उसलाई चाहिएको छ कति त, 100 मात्रै चाहिएको छैन, उसलाई चाहिँ बेच्नु पऱ्यो, बेचेको छ उसले कतिमा, 120मा, भनेको 20% प्रोफिटमा बेचेको छ। 20% प्रोफिट भन्नुको मतलब के हो त, 100 प्लस 20का मुनि 100 इन्टु 100 भनेपछि उसले 100मा होइन 120मा बेचेको छ। अनि एउटा यो 800 ग्राम प्रत्येक 1 केजीमा उसले कति नाफा अझै पाउँदो रहेछ त, 80 रुपियाँ पनि उताबाट पाउँदो रहेछ। भनेपछि उसको अब उसले 800 ग्राम बेच्दाको मूल्य हामीले निकालिसकिरहेछौँ कति, 80। भनेपछि उसको सिपी के भयो, 80, एसपी कति भयो, 120। अब यहाँबाट के हुन्छ त, अब प्रोफिट निकाल्नलाई एसपी माइनस सिपी का मुनि सिपी इन्टु 100। एसपी कति छ, 120 माइनस 80 भागा 80 इन्टु 100, 0। 80 भनेपछि 40का मुनि 8, 8 पञ्चे 40 भनेपछि उसलाई कति प्रतिशत नाफा हुँदो रहेछ त, 50% हुँदो रहेछ। अब यहाँबाट हामीले के निकाल्ने भन्दाखेरिमा उसले सुरुमा बेचेको मूल्य निकाल्ने, त्यस पछाडि उसलाई कति फाइदा हुन्छ त्यो निकाल्ने।
बेचेको मूल्य चाहिँ कसरी निकालियो त? उसले बेच्ने भनेको अर्थात् उसको कस्ट प्राइस भनेको त यही 800 मात्रै हो। 800लाई चाहिँ 800 ग्रामको हो। यो चाहिँ हामीले एउटा 100 रुपियाँ चाहिँ सपोज मानेर गरेको है त, यहाँबाट चाहिँ छिटो मिल्छ भनेर। अब अर्को हेरौँ, एउटा पसलेले 200वटा कपी बेच्दा 50 रुपियाँ कपीको विक्रय मूल्य बराबरको नोक्सान हुन्छ भने घाटा प्रतिशत कति हुन्छ पत्ता लगाउनुहोस् भनेर सोध्यो। कुनै पसलेले चाहिँ 200वटा कपी बेच्यो भने चाहिँ 50वटा कपी बराबरको चाहिँ घाटा हुन्छ अरे। अनि अब त्यहाँबाट चाहिँ घाटा अरू नाफा प्रतिशत कति हुन्छ निकाल्नु भन्यो। यसबाट त लगभग लगभग हामीलाई घाटा कति हुन्छ भन्ने त थाहा भइसक्यो। भनेपछि सिपी अर्थात् सुरुको कति हो भन्ने पनि हामीलाई थाहा भइसक्यो। अब यहीँबाट डाइरेक्ट हामी निकाल्न नि सक्छौँ। अब यसमा पनि हामीले कसरी गर्न सक्छौँ भन्दाखेरिमा यसमा हामीले एउटा ट्रिक फर्मुला लाउन सक्छौँ। जस्तै प्रोफिट पर्सेन्ट निकाल्नु पर्यो भने के हुन्छ त? प्रोफिटका मुनि टोटल माइनस प्रोफिट इन्टु 100% यसरी निकाल्न सकौँ। लस छ भने लसका मुनि लस है, लसका मुनि टोटल प्लस लस इन्टु 100% गरेर चाहिँ यसरी यो दुईटा ट्रिक लाएर चाहिँ हामीले गर्न सक्छौँ। अब यो हाम्रो कन्डिसनमा के छ त? घाटा प्रतिशत पत्ता लगाउनु उसले 200वटा चाहिँ सुरुमा उसको छ टोटल, 50वटा चाहिँ उसलाई के भएको छ? घाटा भएको छ। भनेपछि घाटा 50, टोटल 200 प्लस घाटा 50 इन्टु 100% गरौँ। यो गर्दाखेरि के आउँछ? 50का मुनि 250 इन्टु 100, यो र यो काटौँ, 25 दुना 50 गर्दाखेरि चाहिँ उसलाई चाहिँ 20% चाहिँ के आउने रहेछ त? घाटा आउने रहेछ। यो एउटा ट्रिक लाएर चाहिँ यसमा चाहिँ सल्भ गर्न सकिन्छ है त। अर्को हेरौँ, एक व्यापारीले दुई घडीलाई 12,000 र 12,000मा बिक्री गरेछ। कुनै दुईटा घडी छन्, एउटा घडी 12,000मा बेच्यो, अर्को पनि 12,000मा बेच्यो। तर पहिलोबाट उसलाई 20% नाफा आयो, तर दोस्रोबाट चाहिँ उसलाई फेरि 20% नोक्सान आयो भने कति प्रतिशत नाफा वा नोक्सान भयो होला? उसले दुईटा घडी बेच्यो, उति नै दाममा बेच्यो, पहिलोबाट नाफा भयो, दोस्रोबाट घाटा भयो। भन्नुको मतलब यो हो, उसले बेचेको प्राइस भन्नु नै के हो त? नाफा प्लस घाटाको दुइटै सम्मिश्रण हो। भनेपछि पहिलो घडी अनुसार हेरौँ है त। पहिलो घडी बेच्यो 12,000मा, उसलाई कति घडीबाट चाहिँ 20% चाहिँ नाफा भयो। 20% नाफा भन्नुको मतलब 120%। अब भनेपछि उसलाई हामीलाई के निकाल्नु भनेको छ? 120% त भइहाल्यो। अब हामीलाई चाहिएको छ के त? कति नाफा भयो भन्ने हामीले निकाल्नु पर्यो। अब यसरी निकाल्दाखेरि चाहिँ सबैभन्दा सुरुमा सिपी पनि हामीलाई निकाल्नु पर्ने हुन्छ। सिपी निकालेर अनि प्रोफिट एमाउन्ट निकालेर अर्थात् लस एमाउन्ट निकालेर अनि चाहिँ त्यहाँबाट चाहिँ पर्सेन्ट निकाल्न सकिन्छ। अब सिपी भनेको कहिले कति हुन्छ? 100%। 100% भनेको 12,000 का मुनि 120% इन्टु 100%, यो भनेको 100 भयो। 100 इन्टु 100 भनेपछि 10,000 चाहिँ उसको सिपी रहेछ। अब प्रोफिट भनेको कति छ? प्रोफिट कति छ त? 2,000 छ यहाँबाट। अब दोस्रो कन्डिसन गरौँ। दोस्रो कन्डिसनमा उसलाई के हुन्छ अरे भन्दा 20% नोक्सान हुन्छ अरे। 20% नोक्सान भएपछि 100 माइनस 20 गर्नु पर्यो। 100 माइनस 20 गर्दाखेरि कति हुन्छ? 80 हुन्छ। हो, यो भनेको चाहिँ उसले कतिमा बेचेको अरे? 12,000मा बेचेको अरे। अब हामीलाई यहाँबाट 100%को निकाल्नु पर्नेछ। 100%को निकालौँ, का मुनि 80 इन्टु 100%, यो जिरो यो जिरो काट्यो, 4 दुना 8, 4 तिया 12, 2 150 भनेपछि 150 भनेपछि उसले बेचेको कति, किनेको कति रहेछ त दोस्रो कन्डिसनमा? 15,000। उसलाई अब लस कति भयो? सिपी माइनस एसपी। सिपी भनेको 15,000, उसले दोस्रो घडी बेचेको पनि 12,000मै हो। यहाँबाट कति भयो? 3,000 चाहिँ उसलाई घाटा भयो। भनेपछि अब हामीलाई टोटल लस चाहिँ कति भयो त? लस 3,000 छ, प्रोफिट कति छ? 2,000 छ। भनेपछि उसलाई चाहिँ 1,000 रुपियाँ चाहिँ लस भएछ। अब यसलाई हामीले पर्सेन्ट निकाल्नलाई के भयो त? लसका मुनि सिपी इन्टु 100%, लसका मुनि सिपी इन्टु 100%। लस भनेको कति छ? 1,000 छ। सिपी भनेको के छ? पहिलोको सिपी 10,000 छ, दोस्रोको सिपी कति छ? 15,000 छ। भनेपछि टोटल सिपी के भयो? 10,000 प्लस 15,000 इन्टु 100% जस्ताको तस्तै भयो। हजारका मुनि 25,000 इन्टु 100%, तिनवटा जिरो गयो, 25 चौको 100 भनेपछि यसरी कति आयो त? 4% आयो। हो भनेपछि कति प्रतिशत उसलाई नोक्सान हुने रहेछ त? 4% हुने रहेछ। यसरी गर्न सक्यो। सुरुको सिपी निकाल्ने, दोस्रोको नि सिपी निकाल्ने, सिपी भए पछाडि हामीलाई प्रोफिट भएको अर्थात् लस भएको दुइटैको निकाल्न सकिन्छ। त्यहाँबाट कम्बाइन रिजल्ट के आउँछ, प्रोफिट अर्थात् लस आउँछ, के आउँछ त्यो निकाल्ने, प्रोफिट अर्थात् loss divide by CP into 100 गर्ने। सिपी चाहिँ फेरि दुइटैको जोड्नु पर्यो, एक्चुअल सिपी हो, त्यही भएर। अब यसैलाई चाहिँ लस पर्सेन्ट र प्रोफिट पर्सेन्ट बराबर दिएको बेला loss percent is equal to R square, R भनेको चाहिँ प्रोफिट इन्टु अर्थात् प्रोफिट र अर्थात् लस पर्सेन्ट हो बाई 100% यसरी गरियो भने पनि त्यो पर्सेन्ट चाहिँ आउँछ। जस्तै अब आर भनेको प्रोफिट कति छ? 20, लस कति छ? 20 का मुनि 100, 5 चौको 20, 5 चौको 20 गर्दाखेरि चाहिँ यसरी चाहिँ 4% हो। यसरी पनि गर्न सकियो। यो चाहिँ ट्रिक भयो है त। त्यस्तै तपाईँहरूलाई म एउटा सल्भ गर्ने प्रश्न पनि दिन्छु है त। यसको उत्तर कति आउँछ तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ लेख्नु होला है त। प्रश्न के रहेको छ भने एक वस्तु 832 मा बिक्री गर्दा भएको नाफा र सोही सामान रु 448मा बिक्री गर्दा भएको घाटा बराबर छ। यदि सो वस्तुमा 50% नाफा कमाउनको लागि बिक्री मूल्य कति हुनु पर्छ हो। अब यसको कुन एक वस्तु 832मा बिक्री गर्दा भएको नाफा र सोही सामान चाहिँ 448मा बिक्री गर्दा भएको घाटा चाहिँ बराबर हुन्छ अरे, बराबर छ अरे। यदि सो वस्तु चाहिँ 50% नाफा चाहिँ हामीलाई चाहियो हो। अब 50% नाफा चाहिनको लागि चाहिँ कति रुपियाँमा बेच्नुपर्छ भनेर चाहिँ हामीले निकाल्नु पर्यो। अब यसमा यो तपाईँहरूले सल्भ गर्नु होला। मैले यसको अप्सनहरू पनि दिएँ। पहिलो रहेको छ 940, दोस्रो रहेको छ 960, तेस्रो रहेको छ 950 अनि चौथो रहेको छ अर्थात् डी नम्बरमा रहेको छ 970। ये मध्ये चाहिँ कुन एन्सर हुन्छ कमेन्टमा कमेन्ट गर्नुहोला। अब प्रोफिट लसको चाहिँ अर्थात् नाफा नोक्सानको चाहिँ लगभग यी टाइपका प्रब्लमहरू तपाईँले जान्नुभयो भने लगभग सबै नै मिलाउनुहुन्छ। यी जान्नुभयो भने अब यो यसको एन्सर पनि तपाईँ कमेन्ट बक्समा गर्नुहोला। अब अर्को भिडियोमा भेटौँला। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।